कार्यक्रम घुम्दा घुम्दैमा यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 किमडाँडामा आएका छौँ। खास गरेर यहाँ अत्यन्तै मेहनतको साथ किसान काम गर्दै आउनुभएका कृषक प्रकाश नेपालीको खेतीबारीमै आएर उहाँको खेतीबारी कसरी सञ्चालन गर्नुभएको छ, व्यवसाय तरकारी खेती कसरी सञ्चालन गर्नुभएको छ, के छ अवस्था, के के लगाउनु भएको छ यसका अथवा यो व्यवसाय तरकारी खेती गर्दा के के समस्या हुँदा रहेछन्, यस सम्बन्धी उहाँसँगै बसेर हामीले कुराकानी गर्दैछौँ। कार्यक्रम हेर्दै गर्नुहोला। यति बेला हामी अर्घाखाँची जिल्लाको सन्धिखर्क नगरपालिका वार्ड नम्बर 8 किमडाँडामा आइपुगेका छौँ। यहाँ अत्यन्तै मेहनतको साथ कृषक प्रकाश नेपालीले यहाँ अत्यन्तै राम्रो तरिकाले खेतीपाती गर्नुहुँदो रहेछ। खास गरेर उहाँको परिवार, बुवा आमा लगायत सबै सम्पूर्ण परिवारले समेत उहाँलाई यो खेतीमा सहयोग गर्नुभएको उहाँले बताउनु भएको छ। हामी उहाँकै खेतीबारीमा बसेर, खेतीमा अथवा बारीमै बसेर कुराकानी गर्दैछौँ। सर नमस्ते।
नमस्ते हजुर।
आराम हुनुहुन्छ?
ठिकै छ सर, हजुरलाई?
अनि ठिकै छ। अनि के छ, यो त अत्यन्तै राम्रो तरिकाले खेती गर्नुभएको रहेछ यो पाखो बारीमा। अनि कहिलेदेखि सुरु गर्नुभयो?
यो चाहिँ व्यावसायिक रूपमै गर्न लागेको त सर 5-6 वर्ष भयो। पहिलेदेखि नै 20-25 वर्ष भयो। थोरै थोरै गर्ने अनि घर खर्चको लागि मात्रै गर्ने अथवा थोरै धेरै बेच्ने पनि गर्थ्यौँ र व्यावसायिक गर्न लागेको त 5-6 वर्ष भयो सर अहिले।
हजुर, 6 वर्षदेखि व्यवसाय रूपमा।
हजुर अहिले।
अनि खास गरेर कसरी कति कति गर्नुभएको छ, यो कति रोपनीमा गर्नुभएको छ, के छ?
पोहोरसम्म हामीले 6-7 रोपनीमा गरेको थियौँ। अहिले चाहिँ अहिले घटाएर गर्ने मान्छे पनि कम भइयो र यहाँ जनशक्ति पनि कम भएको कारणले गर्दाखेरि एकजनालाई सेवा के अरे उ दिइएको थियो, रोजगार दिइएको थियो प्युठानको भाइ।
पूर्ण रूपमा
अनि प्युठानको भाइ अहिले चाहिँ बर्खाको समयमा घर जाने कारणले गर्दाखेरि अहिले चाहिँ हामीले 5 रोपनीमा मात्र छ सर।
5 रोपनीमा के के लगाउनु भएको छ? यो बेसिजनको फुलकोपी, बन्दाकोपी देखियो, अरू के के छ तपाईँको बारीमा अहिले?
अहिले हाम्रोमा बेसी सिजनको काँक्रा छ अनि टमाटर छ अनि यो काउली भयो अनि बन्दा।
अनि यो खास गरेर बजार व्यवस्थापन कस्तो छ, के छ?
बजार व्यवस्थापन हामीले यो बेमौसमको खेती गर्छौँ। टमाटरहरू पनि अहिले बर्खाको समय बेमौसम अनि काउली बन्दा पनि बेमौसम भयो। त्यो कारणले गर्दाखेरि अहिले सन्धिखर्कले नै र गाउँकोले नै थेगिरहेको छ। कहिलेकाहीँ हामीले अब बुटोलसम्म पुऱ्याउँछौँ अलि धेरै भयो भने, र त्यस्तो बजारको समस्या त छैन।
हजुर
र काउली चाहिँ एकैचोटि फुल्ने भएर कहिलेकाहीँ त्यस्तो समस्या आउँछ, तर त्यो समस्यालाई चाहिँ हल गरिरहेछौँ, त्यस्तो समस्या छैन।
हजुर। अनि खास गरेर यो तपाईँको व्यवसाय यो खेतीमा खास गरेर कसले कसले सहयोग गर्नुभएको छ अथवा घर परिवारको के?
बुवा आमा अनि म्याडम हुनुहुन्छ, उहाँ नै हो।
हजुर।
अनि एकजना मान्छे हुनुहुन्थ्यो, त्यो चाहिँ अहिले हुनुहुन्न, त्यही हो।
अनि के छ यो खेतीमा जस्तो रोग अनि चाहिँ लाग्यो भने कसरी परीक्षण अथवा कहाँ यसको उपचार गर्नुभएको छ, कसरी त्यसको अथवा कृषि प्राविधिकहरू कहाँबाट आउनुहुन्छ, कसरी के गर्नुभएको छ सर?
म पनि कृषि पढेकै मान्छे हो सर।
हजुर।
त्यसले गर्दाखेरि सहज त्यताबाट पनि भइरहेछ र अनि नभएर जिल्ला कृषि के अरे ज्ञान केन्द्रले अनि त्यसपछि जोनले सहयोग गरिराख्नु भएको छ।
अनि तपाईँको धेरै देखियो माथिपट्टि पनि तपाईँको ड्रागन फ्रुट लगायत अन्य धेरै चाहिँ नि बोट बिरुवाहरू पनि देखिए। अनि चाहिँ खास गरेर बेर्ना व्यवस्थापन अनि कहाँबाट गर्नुहुन्छ, के छ, कस्तो छ?
त्यो चाहिँ बिरुवा त म बुटोलबाट लिएको ड्रागन त लगाएको 5 वर्ष भयो।
हजुर
पोहोरदेखि उत्पादन सुरु भएको, पोहोर चाहिँ एक दुईवटा फलेको थियो, अहिले चाहिँ 100को हाराहारीमा छ के अरे फल।
हजुर
अनि बुट्टा चाहिँ अहिले बढाएर लगभग 50 भन्दा माथि छ बुट्टा, 4-5वटा बुट्टाहरू अहिले फलिरह।
हजुर। अनि हजुर अहिले चाहिँ कति वर्षको हुनुभयो?
म चाहिँ अहिले 32 वर्षको भएँ।
32 वर्षको हुनुभयो।
हजुर।
अनि के छ यो कृषि खेती अथवा यो व्यवसायिक तरकारी खेती कसरी गर्ने अथवा नयाँ साथीहरूले कसैले गर्न चाहनुभयो भने तपाईँको सुझाव सल्लाह कस्तो रहन्छ?
के अरे मिहिनेत धेरै गर्ने किसान अथवा दाजुभाइ दिदीबहिनीहरू र आम्दानी थोरै हुन्छ यसबाट, त्यति धेरै अपेक्षा अनुसारको आम्दानी हुँदैन र फेरि थोरै थोरै आम्दानी हुन्छ।
हजुर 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 हजुर
अलि मिहिनेत चाहिँ धेरै गर्नुपऱ्यो, लगानी चाहिँ थोरै लगाए पनि हुन्छ र मिहिनेत धेरै गर्नुपऱ्यो। अब हामीले अब विदेश गएर 12-14 घन्टा काम गरेर त्यही अनुसारको श्रम के अरे पैसा कमाउँछौँ भने यहाँ चाहिँ हामीले 1 घन्टा गरेर अब त्यो 8-9 घन्टाको खोजेर त काम मिल्दा र जति हामीले यहाँ श्रम गरे त्यति उत्पादन हुन्छ।
हजुर। भन्नाले विदेशबाट तपाईँले विदेशकै कुरा निकाल्नुभयो, यति बेला विदेशबाट हेर्ने साथीहरूलाई जस्तो अब विदेशमा हुनुहुन्छ अथवा घर देशमै आएर नेपालमै आएर व्यवसायिक तरकारी खेती गर्न सकिन्छ कि सकिन्न, कस्तो छ तपाईँको सुझाव के छ?
एकदमै सकिन्छ सर। हाम्रो यो पाखोबारीमा यहाँ पानीको पनि अभाव छ र बर्खाको समयमा यहाँ धेरैजना किसानले यहाँ व्यवसाय रूपमा काउली अथवा बन्दा नै गरेर अथवा काँक्रा नै गरेर यति बेला तराईमा डुबान भएर अनि उत्पादनमा कमी हुन्छ।
हजुर
त्यति बेला हामीले धेरै भयो भने यहाँ ट्रकको ट्रकहरू आएर उत्पादनलाई हामीले तराईसम्म पठाएर उत्पादन जुन हामीले यो मिहिनेत गरेकोलाई सदुपयोग गर्न सकिन्छ सर। अहिले यहाँ थोरै भएर पनि यहाँ कि टाढाबाट आउनलाई कष्टहरू बढी लाग्ने भएर उहाँहरू आउनलाई उ गर्नुहुन्छ।
हजुर
अनि काँक्रो त पोहोर साल मैले बेचेको हो बुटोलतिर, अहिले चाहिँ
हजुर। भन्नाले यहाँबाट लोकल काँक्रो बुटोल पठाउनु भयो, हजुर, राम्रो व्यवसाय हो त।
हजुर हजुर। यहाँ अब व्यावसायिकमा 10जना म जस्तै किसान 10जना हुनुभयो भने 10जनाको दिनमा 1 क्विन्टल निकाले के अरे 5 क्विन्टल निकाले पनि अनि एक एक क्विन्टल निकाले पनि 5 क्विन्टल हुन्छ।
हजुर
त्यसको लागि त हामीले गाडीलाई व्यवस्थापन गराउन सकिन्छ र उत्पादनलाई पनि हुन्छ।
हजुर, सामूहिक रूपमा गर्नु पर्यो भन्नुभयो हजुरको।
हजुर हजुर हजुर
अनि के छ भन्नाले तपाईँको ठ्याक्कै अब भन्नाले अहिले बेमौसमी तरकारी खेती छ भन्नाले यसमा अहिले ठ्याक्कै तपाईँको मासिक रूपमा यो समयमा कसरी बेच्नु भएको छ, कति के कमाइ छ, कस्तो हुन्छ होला?
हजुर हजुर। त्यो त यस्तो हुन्छ सर, हाम्रोमा अब पानीको एकदमै सर्टेज नै छ।
हजुर,
एउटा पोखरी छ, त्यो पोखरीले धान्छ। हिउँदमा त हामीले आलु लगाउँछौँ सर, आलु नै हुन्छ। बर्खाको सिजनमा टमाटरहरू हुन्छ। त्यो चाहिँ उत्पादनको हिसाबले अब मासिकभन्दा पनि वार्षिक हामीले तरकारी उत्पादनबाट लगभग 7 लाख जति कमाउँछ, 7-8 लाख त्यही हो।
वार्षिक वार्षिक 7-8 लाख हुन्छ।
हजुर सर।
अनि चाहिँ के छ यसका समस्याहरू के के हुन्छन् यो खेती लगाउँदा, खानेपानी अथवा पानीको सिँचाइको?
सबैभन्दा पानीकै अभाव छ। अब नेपाल सरकारले अथवा स्थानीय सरकारले किसानलाई के युवाहरूलाई रोजगार दिने भन्नुहुन्छ।
हजुर।
अब किमडाँडाका युवाहरूलाई पानी मात्र दिए पनि यहाँ दसौँ पन्ध्रौँजना किसान के अरे युवाहरूले रोजगार पाउनुहुन्छ, त्यही भन्छु म त।
अनि चाहिँ के छ अरू चाहिँ अन्त्यमा छौँ हामी, जस्तो कसैले अथवा नयाँ तरिकाले तपाईँ जस्तै युवाले खेतीपाती गर्दा भन्नाले वार्डबाट अथवा स्थानीय निकायबाट कस्तो सेवा सुविधा के के पाइन्छ, कस्तो हुँदो रहेछ?
त्यो चाहिँ अहिले चाहिँ यो सन्धिखर्क नगरपालिकाले हामीहरूलाई त्यही प्लास्टिकहरू 50%मा प्लास्टिकहरू दिन्छ, टनेलको प्लास्टिकहरू।
हजुर।
अनि मोलमा सहकारीबाट नेपाल सरकारले अब त्यो अनुदान दिएर आएको छ, त्यसमा चाहिँ हामी अनुदान त्यो मोल पाइरहेछौँ। बिउहरू आफै किन्नुपर्ने हुन्छ। अरू चाहिँ प्राविधिक सहयोगहरू के अरे हाम्रो सन्धिखर्क नगरपालिकाले पनि गरिरहेको छ र वडा मार्फत पनि भइरहेछ।
अनि तपाईँ यो खेती व्यवसायबाट तपाईँ सन्तुष्ट हुनुहुन्छ?
अहिलेसम्मलाई त सन्तुष्टि छौँ सर। अब धेरै अपेक्षा गरेनौँ, त्यसैले सन्तुष्टि छौँ।
सन्तुष्टि हुनुहुन्छ भन्नाले के छ अरू चाहिँ नयाँ केही काम गर्नु भएको छ यसैबाट केही त्यस्तो भएको छ कि नै के छ?
हजुर हजुर। हाम्रो पशु पनि छ, फर्मै दर्ता गरेर चलाएछौँ।
हजुर।
पशुहरू पनि भैँसीहरू छ लगभग 5-7वटा।
भन्नाले के फर्ममै दर्ता छ?
हजुर, फर्म दर्ता छ। त्यही 5-6 वर्ष भयो फर्म दर्ता गरेरै सुरु गरेको हो।
हजुर,
पहिला चाहिँ थोरै थोरै गरेको थियौँ, अहिले चाहिँ ठिकै छ। अरू पेसा म अब कर्मचारी पनि हो।
ठिकै छ।
अब भूमिका स्थान नगरपालिकामा कृषि प्राविधिकको रूपमा काम गर्थेँ र विगत 3 वर्षदेखि के अरे वडा सचिव चलाइरहेको।
हजुर
अहिले वडा नम्बर 7मा वडा सचिवको रूपमा छु, पानडाँडा।
हजुर हजुर हजुर।
त्यही नै हो।
धन्यवाद सर, आफ्नो व्यस्त समय अथवा आफ्नो यो काम गरिरहनु भएको थियो खेतीबारीमा, एउटा सरकारी कर्मचारी भएर पनि तपाईँले चाहिँ अत्यन्तै मेहनतका साथ एउटा काम गरिरहनु भएको छ यो कृषि कर्म। तपाईँलाई धेरै धेरै धन्यवाद। नमस्कार।
धन्यवाद सर हजुरलाई पनि।
मेरो नाम टिकाराम नेपाली।
टिकाराम नेपाली, कति वर्ष आउनुभयो?
अहिले 52।
52 वर्ष आउनुभयो। अनि कस्तो लाग्दैछ यो खेतीपाती? छोरा अनि हजुर मिलेर गरिरहनु भएको रहेछ, कस्तो छ?
खेतीपातीमा सन्तोषजनक छु, सबै कुरो राम्रै छ अहिलेसम्म।
हजुर
अब छोरो अब जेटिए पढेको हुनाले रोगबेत यताउति औषधि पानीको लागि उसलाई जानकारी भएको हुनाले अरू त सबै कुरो मिलिजुली गरेकै छौँ।
हजुर।
रोग किराको बारेमा पनि औषधि उसले ल्याउने भएपछि त्यति उ छैन, सहज छ।
भन्नाले बिहान साँझ सबै चाहिँ तपाईँले व्यवस्थापन गर्नुहुन्छ, जस्तो यहाँ पानीहरू मिलाउने ओर्ने हजुरले नै गर्नुहुन्छ।
हजुर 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 हजुर।
अनि कस्तो छ, पानीको समस्या छ कि के छ यहाँ? अब खास चाहिँ तरकारी खेती गर्दा के समस्या छ?
पानीको त सर अब बर्खेमा अफ सिजनको गरिन्छ, सिजनको हुन्न। अब यो बजार मार्केट पनि अब सस्तो हुने, अफ सिजनको गर्दाखेरि दुई पैसा देखिने पनि।
हजुर हजुर। नाफा धेरै हुन्छ।
हजुर। अब हामीलाई पनि अब कुनै पानी भएन भनेर अब दुःख भएन। अब पानी टङ्की छ, सिँचाइको लागि बिरुवा जगाइसकेपछि त आकाशको भरले जो बिरुवा अब हुन्छ, सम्पन्न हुन्छ।
हजुर। भनेपछि तपाईँ सन्तुष्ट हुनुहुन्छ यो तरकारी खेतीबाट?
हजुर, मकै खेती अरू खेतीबाट भन्दा त तरकारी खेतीबाट त सन्तुष्ट छु सर।
धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।